र आज यो मधेसको भूमिमा रास्वपा मधेसको छोरा, यो दुनियाँले अहिलेसम्म नदेखेको मधेसी अनुहार यो देशको नेतृत्वको केन्द्रमा रहनको लागि रास्वपाले बनाएको मधेसका छोरा बालेन्द्र शाह प्रधानमन्त्री देख्न चाहन्छ। यहाँ त्याग पनि छ। रास्वपा सभापति रवि लामिछानेको त्याग र मधेसी छोरा बालेन्द्रको क्षमताको उद्घोष मधेसले गरिरहेको छ। मधेसले दुःख चिनेको छ, मधेसले सङ्घर्ष गरेको छ र मधेसले परिवर्तनको शक्ति बुझेको छ। र आज यो मञ्चबाट म भन्न चाहन्छु, अबको परिवर्तन हिजो तिलौतिया गाछीमा भएको धेरै सपनाहरू बाँडिए, धेरै भाषणहरू गरिए, तर मधेसी जनताको सपना यही जमिन मुनि गाडिएको छ र अब यो जमिनभित्रको सपना यहाँको इमान्दार नेतृत्वले, निष्ठाले, कर्मले र तपाईँ हामी सबैको प्रयासले यी गाडिएका सपनाहरू निकालेर ज्वालामुखी झैँ मधेसबाट यो देशको विकासको बिगुल फुकिनेछ भन्ने सपना म पनि बोक्दै आज राजसभामा आएको छु। र धेरै लामो भाषण दिन चाहन्न। यो कुनै महामारीमा जसरी स्वास्थ्य कर्मीहरू तपाईहरुको घर घरमा छिरेर सोध्नुहुन्छ, तपाईहरुलाई खोप लाग्यो कि लागेन, तपाईहरुलाई भ्याक्सिन लाग्यो कि लागेन, यसपालि यदि पुराना दलका नेता पार्टी कोही आए भने घरमा तपाईहरुले अब भ्रष्टाचार विरोधी खोप लगाइदिनु होला।